राख्नु फोटो खिच्यो। अनि अझ 50 स्कुल मास्टर बन्ने सपना देखेँ, तर मैले त्यो मास्टर बन्ने सपनालाई स्कुल मास्टर बन्ने सपना देखेँ, तर मैले त्यो मास्टर बन्ने सपनालाई पुष्करले बल्ल छ्याङ लागेछ भनेर मलाई छ्याङ लाग्यो। म मात्तिएँ, म फिटान भएँ र कत्तातोर साइकल लिएर दौडिएँ। संसारलाई 5.5 फन्को लगाएँ, संसारका 150 देशहरू घुमेँ, संसारका सातै आश्चर्यलाई चुमेर आएँ। संसारका, संसारै त के भन्नु अलिक बढी भयो फेरि, संसारै होइन संसारका धेरै भूभाग भन्छु है। अब सच्याएँ आफैले, एउटा जीवन काफी छैन संसार घुम्नलाई। संसारका धेरै भूभागको पानी खाएर आएँ, संसारका धेरै भूभागको माटोको सुगन्ध बोकेर आएँ, सगरमाथालाई एकैछिन भए पनि होचो बनाएर आएँ। फर्केर आउँदा त त्यो माइती घरमा छ्याङ खाने, छ्याङ नलाग्ने साथीहरू त अझै खाँदै रहेछ, अझै मातेको छैन सोल्जर, मातेकै छैन अझै। त्यसकारण जीवनमा जुन सङ्घर्ष, जुन सपना छ, त्यो सपनालाई चुम्नको लागि तपाईँ त्यो सपनाले मात्नै पर्छ, छ्याङले होइन है, सपनाले। अनि मात्रै तपाईँ त्यो सपनाको उचाइमा त्यो सुन्दर सपनालाई चुम्न सक्नुहुन्छ। उत्तर अमेरिकाको रकी माउन्टेनदेखि दक्षिण अमेरिकाको एन्डिज पर्वतमालासम्म दौडिँदा अथवा सहारा मरुभूमि, संसारकै विशाल सहारा मरुभूमिको बालुवाको सङ्गीतमा दौडिँदा अथवा पूर्वी अफ्रिकाको सारङ्गेटी र मासाई माराका फाँटहरूसँग दौडिँदा, मृत सागरको होचो भूभागदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइसम्म मृत्युलाई पटक पटक छक्क्याउँदै हिँडेको मान्छे हुँ म। र आज अघि कसैले भन्दै थियो 17 पटक, कसले हो मेरो यहाँ गनेर भन्यो, अस्ट्रेलियामा आएको 17 पटक भयो अरे, 17 पटक भयो यहाँ आउँछु। चडीकोट जानुभन्दा सस्तो पर्छ यहाँ, अनि चडीकोट जानलाई 250 भाडा, दाल भात खाऊ 250, 500, 500 टिकट, 1000-1200 खर्च हुन्छ। यहाँ आउनुलाई जाँदा आउँदा जाँदा सिधैमा फ्रीमा जुत्तादेखि टोपीसम्म सोल्टीहरूले किनेर पठाइदिन्छन्। त्योभन्दा सजिलो ठाउँ कहाँ छ? अहिले केही समय पछाडि एउटा जीवनमा एउटा यस्तो क्षण आयो कि म कसैप्रति आशावादी थिएँ अथवा मेरो सरकारप्रति गुनासो गरेको थिएँ अथवा सरकारले केही गरेन भनेर के निराश भएर बसेको थिएँ मलाई थाहा छैन। तर एउटा कुरा के हो भने दिनभरि हलो जोतेर आएको गोरुले गोठमा पुगेपछि अलिकति घाँस खाने आश राख्छ कि राख्दैन? देश आमा हो र सरकार बाउ हो। र त्यो घरमा पुगे पछाडि मैले दिनभरि संसारमा त्यो देश नेपालको झन्डा संसारमा सबैभन्दा बढी समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ। अनि मैले एक छाक भातको आशा नगरौँ मेरो माटोमा गएर। अनि आदर्शको कुरा गर्छौँ हामी, देशसँग के माग्ने? मेरो सम्पूर्ण स्वर्णिम उमेरहरू देशको झन्डा बोकेर हिँड्दाखेरि मैले केही आशा नगर्ने? 12 वर्ष जेल बसेको त्याग हुने, 12 वर्ष देशको झन्डा बोकेर हिँडेको त्याग नहुने? अनि अझै पनि देशले केही आशा त गर्नु पर्यो नि। मेरो आमा माटो, मेरो बाउ सरकारसँग म किन आशा नगर्ने मेरो माटोमा, मेरो घरमा पुगेर? आज यहाँ विशेष गरी सिडनीका युवाहरू जो पुष्कर शाहको कामप्रति कृतज्ञ भएर जुन जोस उमङ्ग लिएर यहाँहरूलाई जुटाइदिनु भयो र मलाई माया दर्शाइदिनु भयो, उहाँहरूप्रति यो ऋणी त ऋण त अब म तिरेर सक्दै सक्दिनँ। बद्री, रन, रमेश, रोन, म्याक्स, महेश, निराजन, सन्दीप अनि कोमल सबै, अनि एनआरएन विशेष गरी हामी सबै एनआरएन हौँ है, फेरि यो पदाधिकारी मात्र एनआरएन होइन, हामी आफ्नो माटोभन्दा पर पुगेर बस्नेहरू सबै एनआरएन हौँ। र एनआरएन समग्रले मलाई यो स्टेज फेरि दिनुभएको छ, यो अत्यन्तै म ऋणी नै छु। नेपालमा गएर आफैले अथवा यहाँका युवाहरूले भोलि संसारभरिका युवाको सञ्जालले पुष्कर दाईको साइकल भन्ने एउटा क्याफे हो। यो क्याफे अथवा साइकल पसल मात्रै नभएर एउटा एक प्रकारको एन्टिक, जुन साइकलमा चाहिँ पसलमा चाहिँ संसारभरिबाट बटुलेर ल्याएका, मैले बटुलेर ल्याएका सामग्रीहरू, सिक्का, मसँग 17 केजी सिक्का छ, नोटहरू मसँग 1200 थरीका नोटहरू छ जो राष्ट्रिय सङ्ग्रहालयमा छैन। मसँग बियरका बिर्काहरू मात्रै, म नढाँटी भन्छु, म बियरको पारखी हुँ भनेको जड्या चाहिँ होइन, म सामाजिक जड्या हो। सामाजिक जड्या भनेको फेरि के रहेछ यो सोल्टीले भन्नु होला। सामाजिक जड्या भनेको समाजमा बसेर जाँड खाने होइन। सामाजिक जड्या भनेको जाँड खाएर कसैको कठालो नसमात्ने, जाँड खाएर अपशब्द नबोल्ने, जाँड खाएर कसैसँग सुमो के नखेल्ने, जाँड खाएर हिलोमा नसुत्ने, त्यो सामाजिक जड्या हो म। र म बियर चाख्न मन पराउँछु र अहिलेसम्म त्यो बियरको बिर्कोलाई म Guinness Book of the World रेकर्डमा लाँदैछु। 1850 थरीको बियरको बिर्को छ मसँग। हेर्नु त, जडाले पनि कस्तो राम्रो काम गर्दो रहेछ। भोलि त्यो अध्ययनको स्थल हुन सक्छ। बियरको बिर्कोहरू एकै ठाउँमा हेर्न सक्ने, कसैले चाह्यो भने पिएचडी गर्न सक्छ। ती सामग्रीहरू संसारभरिबाट प्रत्येक देशबाट, चाहे ढुङ्गा होस्, चाहे माटो होस्, चाहे त्यो देशको उपहार किन नहोस्, त्यो उपहारहरू बटुलेर ल्याएको छु, मसँग संरक्षण छ। संसारको सर्वोच्च शिखरमा एकैपटक फहराइएका संसारभरिको झन्डा एकैपटक फहराएको ती झन्डाहरू छन् मसँग। र संसार घुमेको, यो चाहिँ संसार घुमेको होइन, यो अस्ट्रेलियामा घुमेको, संसार घुमेको साइकल छ मसँग। जुन साइकल चाहिँ त्यो साइकलको कम्पनीले फिर्ता माग्दाखेरि पनि मैले दिइनँ। त्यो साइकलको मूल्य $1 लाख त्यो कम्पनीले दिइसक्यो मलाई। मलाई त्यो $1 लाख ठुलो कुरो होइन। जुन चिजले, जुन साइकलले मलाई संसार घुमायो त्यसलाई बेचेर खानुपर्ने हैसियतमा छैन म। डाइनोसरको हड्डी छ मसँग, आजभन्दा 18 करोड वर्ष अगाडि, फेरि कहाँबाट ल्याइस अनुसन्धान होला यहाँ, त्यो नभनौँ, साँच्चीकै हो। डाइनोसरको हड्डी छ। ती चिजहरूलाई पुष्कर दाईको साइकलमा सजाउन सकियो भने भोलि तपाईँहरू आउँदाखेरि पनि मलाई भेट्ने ठाउँ अथवा संसारभरिका एनआरएन साथीहरू जाँदाखेरि पुष्कर दाईको साइकलमा गएर एउटा कफी खाँदाखेरि अथवा एक पाइन्ट बियर खाँदाखेरि पनि भेट्ने अखडा होस् भनेर हामीले पुष्कर दाईको साइकल बनाउन खोजेका हौँ। र त्यसमा यो पहिलो इँटा हो, यो अहिले सुरु भएको पहिलो इँटा हो। यो संसारभरिबाट एक प्रकारले अब सहयोग जुट्ने क्रममा बढिरहनेछ। सबैलाई फेरि पनि धन्यवाद आजको साँझ यहाँ आइदिनु भएकोमा। अझ धन्यवाद एभरेस्ट इन्टरनेसनल, जसले 2000 किताब छापिदिएर यहाँ बेचिरहेको छ। त्यो पैसा पनि पुष्कर दाईको साइकलमा जानेछ। कसैलाई किताब चाहिएको छ भने त्यहाँ पाउनुहुन्छ। 2000 किताब आफैमा ठुलो सङ्ख्या हो र 2000 किताब छाप्नुमा आफैमा ठुलो लगानी खर्च होला। 2000 किताब छापेर यहाँ ल्याइदिने एभरेस्ट इन्टरनेसनललाई पनि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू the Pushkar trust .org मार्फत पनि अब हामी जानकारी गराउनेछौँ। सम्पूर्ण सहयोगी मनहरूलाई यो साँझको हार्दिक नमन गर्दै म 200-400वटा शब्द यहीँ टुङ्ग्याउँछु।